हेलो नमस्ते everyone, welcome back to my channel. र आज पनि मसँग नेपाली युट्युब एन्ड सोशल प्लेटफर्महरू रिगार्डिङ केही important and interesting news and अपडेट्सहरू रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला भन्दै आजको न्युजतर्फ लागौँ। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ एनपिएल रिगार्डिङ। सो हिजो चाहिँ सुदूरपश्चिम रोयल भर्सेस जनकपुर बोल्ट्सको चाहिँ म्याच रहेको थियो। त्यो म्याचमा चाहिँ दुईवटा टिमको फ्यान्सहरू बिच चाहिँ वार चलेको थियो। बेसिकली उहाँहरूले चाहिँ आफ्नो टिमलाई सपोर्ट गर्दै अर्को टिमलाई चाहिँ उडाइराख्नु भएको थियो र त्यो जिस्काउँदा जिस्काउँदै thing gone really serious, but police force आएर चाहिँ त्यो सिचुएसनलाई चाहिँ सम्हाल्नुहुन्छ। यसै कुरा रिगार्डिङ केही भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
At the end of 5 overs, Janakpur Bolts are at 32 runs for the loss of 5 wickets.
And Janakpur bolt versus Sudurpashchim रोयलको match चाहिँ सुदूरपश्चिम रोयलले जितेको थियो। सुदूरपश्चिम रोयलले जितेपछि सुदूरपश्चिम रोयलको एउटा फ्यान गन रियल्ली क्रेजी र उहाँ चाहिँ अहिले सबै सोसियल मिडियाभरि चाहिँ भाइरल हुनुहुन्छ।
के भने त्यसले सुदूरपश्चिमले हार्छ भने त्यसैन। हेर यहाँ जनकपुरलाई, हेर यहाँ 50-51 रनमै हराइसक्यो। हेर हेर, अब त तँलाई रिग्रेट भयो होला नि। हेर गेम हेर, हेर जित्योस्, यस सुदूरपश्चिम, यस।
र हाम्रो नेक्स्ट न्युज रहेको छ रुङमाङ भ्लग्स एन्ड एसटी म्यानको तर्फबाट। सो हिजो चाहिँ रुङमाङ भ्लग्सको लाइभ स्ट्रिममा चाहिँ एसटी म्यान आउनु भएको थियो र तपाईँहरू सबैलाई थाहा नै छ रुङमाङ भ्लग्सले चाहिँ अहिले 30 डे म्याराथन लाइभ स्ट्रिम चाहिँ गरिराख्नु भएको छ। एन्ड यसै कुराले लिएर एसटी म्यानले चाहिँ रुङमाङ भ्लग्सलाई सपोर्ट गर्नु होला, किनभने उहाँले चाहिँ नेपालमा कसैले नगरेको कुरा चाहिँ गर्दै हुनुहुन्छ भनेर भन्नुभएको थियो। यसै कुरा रिगार्डिङ केही भिडियो क्लिप तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
ST Man for you. That's ST Man for you. That's ST Man for you.
बवाल गर्दै हुनुहुन्छ दाइले। नेपालमा फर्स्ट टाइम यस्तो बवाल यस्तो काम हुँदैछ होइन। सबले अप्रिसिएट गर्नु पऱ्यो, माया गरिदिनु पऱ्यो सब है। सबजनाले यस्तो बवाल हुन्छ नि नेपालमा कसैले पनि स्टार्ट गरेको छैन। यो बवाल लाग्यो, त्यसैले पनि म आएको दाइ हुन्छ नि।
Thank you so much, तिमी आइदियौ है।
बवाल लाग्यो है, खुसी लाग्यो दाइ बवाल।
अनि सबैजनाले एसटी म्यानलाई पनि सपोर्ट गरिदिनु होला, किनभने के उसलाई त के सपोर्ट गर्ने, तिमी त नेपालको टप हो नि।
हो, होइन सपोर्ट कहाँ टप दाइ, म भर्खर स्टार्टिङ हो नि दाइ, स्टार्टिङ
सही हो, सही सही। उसलाई पनि तपाईँहरूले गएर चेकआउट गरिदिनु। अब ब्याक टु ब्याक 14वटा गीत आउँदैछ एल्बममा, भिडियो शुद्ध।
ब्याक टु ब्याक भिडियो सुद्धा आउँदैछ।
मैले त भनेको छु है, म चाहिँ त्यो फेरि भिडियो बन्दै पछि म आउँछु स्टुडियोमा हेर्नु।
हुन्छ ढुक्क दाइ। अरे पैसा माग्न फाल्की बाबा सबलाई गयो अब।
ल त्यो च्याट एसटी म्यानसँग आज बब्बाल रमाइलो भयो। लभ you यार, कसम यार। फेरि हामी भाइब गर्नुपर्छ अफ क्यामेरामा अर्को पालि चाहिँ।
सबलाई धेरै धेरै धन्यवाद। ढुक्क दाइ हुन्छ। ल ल ब्रदर, यहाँ एउटा साइन हालिदिनु ल।
ल ल। ओ
मेरो साइन यस्तो छ ल, मेरो मोबाइल पनि हेर्नु नि दाइ। अनि के गर्छ, म कहिले पनि होइन टिप्टेनमा गर्छु कि यस्तो दाइसँग राम्रोसँग समातिदिनु त, यस्तो गर्छु।
ओए यो त दामी साइन रहेछ त यार।
यो टिपेटेन हो क्या। ल दाइ धन्यवाद दाइ, धेरै धन्यवाद दाइ।
Thank you so much यार, thank you so much यार, लभ you यार, कसम यार।
र हाम्रो नेक्स्ट न्युज रहेको छ चेवाङ लामा एन्ड एक्ट्रेस मिरुना मगरको तर्फबाट। रिसेन्टली विश्व लिम्बू च्यानलमा चाहिँ उहाँहरूसँग एउटा पोडकास्ट आउट भएको थियो र त्यहाँ चाहिँ चेवाङ लामा एन्ड एक्ट्रेस मिरुना मगरले चाहिँ भिटेनमाथि रियाक्ट गर्नुभएको छ र उहाँहरूले भिटेन रिगार्डिङ के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
धेरै रहेछ त। भिटेनजी।
भिटेन।
भिटेन भाइ
सुन्छ भिटेनको ऱ्याप छेवाङले?
अभियसली होइन, भाइसँग त मैले 4-5वटा स्वर हामी सँगै पनि गरेको छ। We share the stage अनि यसो गफसप पनि हुन्छ। चिल छ भाइ एकदम, त्यो मनको सफा छ कि होइन। बाहिर उसको म्युजिक सुन्दाखेरि मान्छेले त्यो के के इन्सिडेन्टहरू आइरहन्छ, त्यो हेर्दाखेरि मान्छेले ठ्याक्कै जज गरिहाल्छ होइन। तर एउटा भित्रबाट नजिकबाट चिन्दाखेरि चाहिँ हिज भेरी इनोसेन्ट, एकदम त्यो डाउन टु अर्थ टाइपको होइन, मजाको छ क्या। अनि उसको म्युजिकहरू पनि एउटा हिपहप इन्डस्ट्रीमा रेभोल्युसन ल्याउने हिज वान गाई, ऊ पनि एउटा हो क्या होइन, एउटा ऱ्याप सिन खतरा भयो नि नेपालमा। So he's that for that होइन। अभियसली यमबुद्ध उहाँहरू पछिको एउटा यङ जेनेरेसनमा रेभोल्युसन ल्याउने एज अ गाई अति बवाल छ। अब एउटा इन्टरनेसनल लेभलको होइन आर्टिस्ट।
ओके, आर्टिस्ट मिरुना।
मलाई दाइले भने जस्तै मैले अब पर्सनली त भेटेको छैन, चिनेको छैन, तर देख्दाखेरि चाहिँ is a free sole जस्तो लाग्छ कि मनमा आएको गर्ने होइन, आफ्नो होइन,
कसैको मतलबै छैन।
मनको सुन्ने।
मनको सुन्ने, अनि गीत पनि त्यसरी नै अब प्रड्युस गरिराख्नु भएको हुन्छ होइन।
वा
अहिले रिसेन्ट I think उहाँ नै हो जस्तो लाग्छ है, कोल्याब ल ल ल भन्ने गीत छ नि होइन?
It's been quite long.
ए हो, मैले चाहिँ Recently भेटेको हो।
Yeah. A okay, right.
मैले चाहिँ रिसेन्टली अस्ति होइन,
ला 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 भन्ने।
अच्छा, ऊ अर्को एकजना ठ्याक्क ब्लुज हो कि कोसँग कोल्याब गरेको?
उहाँ पनि हुनुहुन्छ होइन? हो, म त्यो गीत चाहिँ
हो, ऊ अनि भिटेन भाइ, साकार अनि I think the blues.
ए
म चाहिँ अस्तिको सुटमा मलाई साथीले सुनाएको थियो कि,
हो र, मैले सुन्नु पऱ्यो, कसरी सुनेन?
मजाको छ, चिल टाइपको छ कि
अनि त्यो गीत चाहिँ त्यो हामी बाटोमा जर्नी लामो लामो थियो, त्यो इलामको जर्नी, त्यो सुन्दै जाँदा एकदम रमाइलो लागेको थियो क्या।
भाइबिङ छ त्यो गीत।
अनि सो उहाँलाई पनि best wishes for everything that he does.
okay.
र हाम्रो नेक्स्ट न्युज रहेको छ CR7 होरा दाईको तर्फबाट। सो तपाईँहरू सबैलाई थाहा नै छ, रिसेन्टली CR7 होरा दाई चाहिँ युके भिजिटिङमा जानुभएको थियो एन्ड फाइनली उहाँ चाहिँ नेपाल फर्किसक्नु भएको छ र उहाँले चाहिँ आफ्नो युके एक्सपिरियन्स चाहिँ के कस्तो रह्यो भनेर कुरा गर्नुभएको छ।
विदेश भन्ने चिज धन्दा नेपालमा के गरिएछ, सकिँदैन रहेछ नि विदेशमा। म 10 दिन बसेको भए डिप्रेसनमा जान्थेँ जस्तो लागिरहेछ। म 10 दिन अझै बसेको भए चाहिँ म लगभग डिप्रेसनमा हुन्थेँ होला अहिले। त्यस्तो पनि हुन्छ म चाहिँ। हट मादरचोद, नेपालमा भनेको त नेपालै रहेछ नि त यार। फेरि एक हप्ता बसेर आएर बिटी हानु भन्छ होला कि, एक वर्ष बसे जस्तो लाग्यो नि। यस्तो पनि हुन्छ। पैसा धेरै खर्च भएर, पैसा धेरै खर्च होइन हौ, पैसा त अब विदेश गएपछि खर्च भइहाल्छ नि होइन, त्यही पनि नसकिने रहेछ। अब यहाँ बसेर अब यसरी गेम खेल्दै बसेर अब आफ्नो काम गरेर यताउति गर्ने बानी भएर होला कि। तर अब बानी हो हुन त विदेशमा बस्ने केटाहरूलाई पनि, तर म चाहिँ सक्दिनँ रहेछु। कुन भिजामा जानुभएको अरे? म स्टुडेन्ट भिजा हो दाइ। दाइ है, गल्फ बस्नेलाई कस्तो? गल्फ त राम्रो होला अझ।
र हाम्रो नेक्स्ट न्युज रहेको छ SK49 गेमिङको तर्फबाट। सो उहाँले पनि आयुष सिंह ठकुरी र लाइजा दमालीको कन्ट्रोभर्सीमाथि रियाक्ट गर्दै के भन्नुभएको थियो, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
धेरै गल्ती चाहिँ देखेको छैन होइन, बट उसले पनि अलिकति त्यहाँ म्याचुरिटी देखाउनु पर्ने ठाउँमा देखाएन, बट।
तर मेरो पोइन्ट अफ भ्यू पनि सुनौँ है त, अब दाइको पोइन्ट अफ भ्यू सुन्नुपर्ने होला हामीले। ओके ठिक छ, तर मेरो पोइन्ट अफ भ्यू चाहिँ के हो भन्दाखेरि चाहिँ आयुषको एउटा क्लिपलाई गएर गाइजहरूले यस्तो पेलिदिएको छ गाइजहरू। फर इक्जाम्पल अलिकति सानो जुन छ नि, सानो नलेज is dangerous भन्छ नि गाइजहरू, हल्का हाफको नि हाफ हो क्या त्यो गाइज। फुल लाइभ स्ट्रिम हामीले देखेको छैनौँ, I haven't के अरे saw the full live stream, तर यति सानो चिजलाई गरेर मान्छेले यति पेलिदिएछ, यति पेलिदिएको छ टिकटकभरि। ओ my God, टिकटकमा उनीहरूले गर्दा टिकटक चलि नै रहेछ क्या। Facts right there bro, facts right there, चलि नै रहेछ, मान्छेले कन्टेन्ट पाइरहेछ, they are doing like millions of millions views छापिरहेछ टिकटकमा। I have saw that, किन भन्दाखेरि मैले टिकटक चलाइरहेको हुन्छु, किन भन्दाखेरि मेरो पनि टिकटक चलाउँछ गाइजहरू, फलो गरेर तल गएर मेरो चाहिँ भेरिफाइड छ ल, तर अर्को च्यानलमा म लाइभ गर्छु, त्यो कुरा छोडिदेऊ। तर कुरा के छ भन्दाखेरि चाहिँ गाइजहरू, हामीले त्यति चाँडो जज गर्नु हुँदैन जस्तो लाग्छ मलाई। अनि उसको मम्मीले चाहिँ के गरेछ भन्दाखेरि चाहिँ त्यो सानो एउटा क्लिपलाई देखेर मम्मीले पनि बोल्दैछ क्या, भित्र अफकोर्स हुन्छ क्या गाइजहरू, चित्त बुझ्दैन क्या के कुराहरू। तिमीहरूले मेरो पनि पहिला त्यस्तै गर्थ्यो कि म्यामफुली, एउटा क्लिप देखेर मामफुली पेलिदिन्थ्यो नि मामफुलीहरू, मलाई थाहा छ नि ब्रो। तर मेरोमा सानो थियो, उनीहरूकोमा ठुलो परेको छ। It's gonna be crazy guys, बबाल क्रेजी भइरहेछ।
सो आजको लागि यति नै र भेटौँ तपाईँहरूसँग फेरि अर्को भिडियोमा। इफ तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरिदिनु होला। त्यसम्म मलाई इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने इन्स्टाग्राममा नि फलो गर्नु होला। भेटौँ अर्को भिडियोमा। Till then take care, bye, Jay Nepal.
Bum bum bing bing bo.